नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर उहाँको छ। कुनै महान्यायाधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो। यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।
अब यो कान्तिपुरमाथि प्रतिशोधको आधारमा चाहिँ अहिलेको सरकारले जुन चाहिँ नियत राखेर पक्राउ पुर्जी जारी गरेको छ भनिएको छ, हामीले उहाँको नागरिकताको बारेमा पनि अलिकति अध्ययन गऱ्यौँ। यो चाहिँ यो सेवाग्राहीले गर्न नपर्ने चिज र सरकारले नै आफैले यदि त्रुटि छ भने छान्ने चिज र उहाँको दुईटा नागरिकतै होइन, प्रतिलिपि भनेर भनिएको छ। प्रतिलिपि त मैले पनि लिएको छु होइन, डेटहरू फरक गर्ने त सरकार अथवा सिडिओ कार्यालयको कुनै त्रुटि होला। र यो प्रतिशोध अहिले चाहिँ उहाँको मान्य गृहमन्त्रीज्यूको विभिन्न चाहिँ नागरिकता अथवा पासपोर्ट अथवा चाहिँ अहिले सहकारीको काण्डहरूमा चाहिँ उहाँ चाहिँ अगाडि देखिनुभयो र उहाँ चाहिँ आफै पनि अनुसन्धान गर्ने निकायको प्रमुख कार्यकारी गृहमन्त्री भइसकेको हिसाबले हामीले उठाएको, संसदमा उठाएको र नेपालको स्वतन्त्र प्रेसले उठाएका चिजहरूलाई चाहिँ उहाँले चाहिँ व्यक्तिगत रूपमा चाहिँ यो चाहिँ प्रतिशोध साधेर चाहिँ कान्तिपुरका प्रबन्ध निर्देशक र कान्तिपुर मिडिया हाउसमाथि जुन उहाँले अनैतिक हमला गर्नुभएको छ त्यसको विरुद्धमा कान्तिपुर र नेपालको सम्पूर्ण प्रेस जगतका साथीहरूको विरुद्धमा स्वतन्त्र प्रेसको समर्थनमा र सम्पूर्ण प्रेस जगतको समर्थनमा हामीले ऐक्यबद्धता जाहेर गर्न आएका हौँ। कान्तिपुर एउटा माध्यम मात्रै हो।
त्यो पक्राउ पुर्जीमा त के भनेर आएको छ त? के हेर्नुभयो पक्राउ पुर्जी?
हामीले हेरेनौँ पक्राउ पुर्जी आएको छ भन्ने सूचना भयो, यतातिर चारैतिर प्रहरी बसेको भन्ने थाहा भयो। त्यस कारणले गर्दा हामी हाउस अवरुद्ध भएको थियो। तत्काल हाउस बन्द हुनसाथ हामी यहाँ ऐक्यबद्धता जाहेर गर्न आयौँ।
Thank you, thank you, thank you.
कङ्ग्रेसका नेता भने भन्नुभयो, आज हामीले सदन सरकार अलिकता तानाशाही प्रवृत्तिमा गयो। सदन मार्शल लाल चलाउने, सबै प्रतिपक्ष उठ्दा उठ्दै जबरजस्ती सभामुख र सरकार मिलेर विधेयकहरूका बारेमा बोल्ने, त्यसमा पनि राजनीतिक विधेयक, दल सम्बन्धी दल फुटाउने विधेयक ल्याउने, जस्ता काम गर्दै थियो। यो चाहिँ अलि तानाशाही बाटोमा गयो भन्ने हामीलाई लागिरहेको बेला कान्तिपुर मिडियाले समाचार लेखेका भरमा कान्तिपुर मिडियाको प्रबन्ध निर्देशकमाथि पक्राउ पुर्जी जारी गरौँ भन्ने समाचार हामीले थाहा पायौँ। त्यो के रहेछ भनेर हामी आएका छौँ। केही पुलिसहरू यहाँ भएको हामीले थाहा पायौँ, पक्राउ पुर्जी जारी भएको छ भन्ने सुन्नमा आयौँ। प्रेस स्वतन्त्रताका लागि तपाईँहरू धेरै मिडियाकर्मी साथीहरू लड्नु भएको छ। कसैलाई पूर्वाग्रही दृष्टिकोणले मुद्दा चलाउने, समात्ने, थुन्ने, तर्साउने पद्धतिमा सरकार लागेको भने घोर आपत्ति छ। कसैका दोहोरा नागरिकता हुँदा पनि, दोहोरो पासपोर्ट हुँदा पनि, तीन चारवटी श्रीमती हुँदा पनि छुटकारा पाउने, कसैलाई चाहिँ ट्याप्प समातेर थुनिहाल्नुपर्ने, यो सरकारको यो प्रवृत्ति हो भने त्यति सही प्रवृत्ति हुँदैन भन्ने हामीलाई लागेको छ। र सत्य तथ्य के हो, कानुनी रूपमा कसैको बदमासी छ भने त्यसको बचाउ गर्नुपर्छ भन्ने पक्षमा हामी छौँ, तर तर्साउने र थर्काउने किसिमले सरकार गएको हो भने यो घोर आपत्तिजनक क्रिया छ, यसको हामी विरुद्धमा छौँ।
अझै
उहाँमाथि पनि दोहोरो नागरिकता छ भन्ने कुरा सुन्नमा आएको छ नि त्यो।
त्यस्तो नागरिकता दोहोरो छ, कानुन सम्मत छैन भने त्यसको सजायको भागी उहाँहरूले नै हुनुपर्दछ। उहाँले अहिले हामीले कैलाश सिरोहियासँग पनि भेट्यौँ। म यो छानबिनलाई पूर्ण रूपमा सहयोग गर्छु। म दोषी छु भने त्यसको कारवाही भोग्न म तयार छु, तर मैले पहिला नागरिकता लिएको हुँ, म नेपाली नागरिक हुँ, यहीँको हुँ भनेर उहाँले भन्नुभएको छ। त्यस्तो छ भने हामी त्यतातिर जान चाहँदैनौँ। तर कसैलाई एउटा समाचार लेखेकै भरमा, सहकारी ठगीको बारेमा ठगले ठगो भनेर लेखेका भरमा यो तर्साउने खेल हो भने यो आपत्तिजनक छ।
हस्, thank you.
यो प्रेसमाथिको ठुलो, यो नेपाली प्रेसमाथिको ठुलो आतङ्क हो। नागरिकता भनेको विषयमा कुनै उजुरी पर्दैमा कसैलाई गिरफ्तार गरिन्छ कार्यकक्षबाट। तपाईँ हामीले ल्याएको लोकतन्त्र 62-63मा ज्यानको बाजी ल्याएर ल्याएको गणतन्त्र यही रहेछ भन्ने नवागन्तुक गृहमन्त्रीजीबाट थाहा भयो। अर्को मेरो कुरो के छ भन्दाखेरि कसैको उजुरी पर्दैमा गिरफ्तारी हुन्छ भनेर मलाई सोध्नुपर्छ। माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वस्त छु, किनभने उहाँले दुईटा पासपोर्ट युज गरेर भएको छ। कुनै मान्य अधिवक्तालाई यो अधिकार दिँदैन। जुन कुरा जहाँसम्म छानबिनको कुरो छ, मैले भन्ने आएको थिएँ, म सघाउँछु। म यो देशको एउटा वरिष्ठ नागरिक हो र म सबै कुरालाई सघाउँछु। तर जुन हिसाबले हचुवाको बलमा नव के भन्छ अधिनायकवाद, नव अधिनायकवाद जुन देखिया छ, यो तपाईँहरू हामीलाई सबै प्रेस स्वतन्त्रतामाथिको कुठाराघात हो। आज कार्यकक्षबाट मलाई गिरफ्तार गरेर लगिँदैछ, म यसको अन्तिमसम्म लडाइँ लड्छु। तर यो देशमा कानुन छ भने दुईटा पासपोर्ट बोक्ने सहकारी ठगीमा यत्रो प्रुफ आएको न्युज, किनभने मलाई गिरफ्तार गरिएको नागरिकता काण्डमा होइन, सहकारी र उहाँ विरुद्धका कुरामा हो।
त्यसले गर्दाखेरि भोलि उहाँको नाममा वारेन्ट जारी हुनेछ भन्नेमा म विश्वास छु। Thank you very much तपाईँहरूको सहयोगको लागि।